जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन। मसँग कानुनले अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन। कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। तर सरकारलाई यो पनि अनुरोध गर्छौँ, हाम्रो विनम्रतालाई कमजोरी नठानियोस्। हामी नम्र छौँ तर कमजोर छैनौँ। जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। चुनावमा हामी हार्यौँ, गर्ने के त अब? एउटा उपाय छ चिन्ता गर्ने। चिन्ताले समाधान दिँदैन, रुवाबासीले काहीँ पनि पुऱ्याउँदैन। जसले भेट्यो भने पनि गाला समातेको छ, बर्बाद भयो, दुब्लायो, सकियो भनेको छ, तपाईँ चिन्ताले सकिनु भनेको छ। अरे बाबा, एउटा इलेक्सन आयो, हारियो, अगाडि बढ्यो, सकियो, इलेक्सन सधैँ जितिन्छ भन्ने छ र? संविधानले दिएको अधिकार, ट्रेड युनियनको अधिकार, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार, त्यो अधिकार मास्न मैले पाउँदिनँ, चाहेर पनि पाउँदिनँ, सक्दिनँ भन्ने कुराको हेक्का सरकारलाई होस्। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ। यही मञ्चबाट नेपाल सरकारलाई केही कुराहरू भन्न आवश्यक ठान्दछु। यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्ने गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ? रुल अफ ल, कानुनको शासन। जसले के भन्छ? सरकार कानुनको सेवक हो। रुल बाई लले के भन्छ? सरकारका निम्ति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा त्यसलाई हिर्काए पनि हुन्छ। दुवै अवस्थामा सरकारसँग कानुन हुन्छ, रुल अफ लमा पनि हुन्छ, रुल बाई लमा पनि हुन्छ। तर डेमोक्रेसीमा एउटा सरकारसँगको अपेक्षा के हुन्छ? यो कानुनको अधीनभित्र बसेको हुन्छ। कानुन बनाउँदै गर्दा पनि त्यसका पनि सीमा हुन्छन्, कानुन संविधानले बाँधिएको हुन्छ, पुर्याउँछ भन्ने अपेक्षा हुन्छ। परिणाम जतिको महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्वपूर्ण प्रक्रिया पनि हुन्छ। कानुनको शासनलाई स्वीकार गरियो भने प्रक्रियाहरू झन्झटिलो लाग्दैन। तर जब मसँग बहुमत छ, यो कानुन सानुन केही पनि होइन भन्न थालिन्छ, तब प्रक्रियाहरू झन्झट लाग्न थाल्छ। र जब सरकारलाई प्रक्रिया झन्झट लाग्न थाल्छ तब समस्याहरू सिर्जना हुन्छ। आज हामीहरू छलफल गरिरहेको बेलामा काठमाडौँको कैयन बस्तीमा डोजर लगाइराखिएको छ। नदीको किनारमा बसेका जो मानिसहरू छन् तीमध्ये कैयन राज्यलाई ढाँटछल गरेर अनेकौँ ठाउँमा घर जग्गा जमिन भएका मानिसहरू छन्। तिनलाई पहिचान गर्ने, तिनलाई दण्ड दिने, तिनलाई त्यहाँबाट हटाउने कानुनले नै यसको व्यवस्था गरेको छ। यसको जिम्मेवारी, यसको अधिकार सरकारले दिएको छ। तर त्यहाँभित्र भएका कैयन मानिसहरू जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन, गर्ने आँट गर्न सक्दैन। फरक त्यहाँ छ। सरकारले अध्यादेश ल्याउन पाउँदैन, ल्याउन पाउँछ। म सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदिनँ। हिजो हामीले पनि ल्याएको हो, संविधानले त्यो अधिकार दिएको छ। कहिलेकाहीँ कार्यकारीले आफ्नो कामहरू प्रभावकारी बनाउनका निम्ति आवश्यकता अनुसार ल्याउँछ, गर्छ, तर त्यसको पनि एउटा आधार हुन्छ। अहिले सरकारले एउटा अध्यादेश ल्याएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश। त्यो संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, उपसभामुख हुन्छ। सरकार भनेको कार्यकारी हो, तर संवैधानिक परिषद भनेको राज्य हो। यहाँभित्र हेर्नुहोस् त, पार्लियामेन्ट मात्र छैन, अप्पर हाउस पनि छ। अप्पर हाउस कसले बनाउँछ? अप्पर हाउस स्थानीय सरकार र प्रदेश सभाले मिलेर बनाउँछ। त्यसैले त्यो संवैधानिक परिषदभित्र सरकार पनि छ, प्रधानमन्त्री हुनुहुन्छ, सामान्यतया बहुमत प्राप्त जसको छ उसकै सरकारवालाकै सभामुख हुन्छ, त्यहाँ उहाँ पनि हुनुहुन्छ। हाम्रो संविधानमा व्यवस्था छ, अर्को दलको हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, अर्को लैङ्गिक समूहको हुनुहुन्छ, त्यहाँ सन्तुलन छ। प्रदेश सरकारको प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा छ त्यहाँ, र सरकारले पाएको भन्दा पनि बढी समर्थन संवैधानिक परिषदले पाउनुपर्छ भनेर त्यहाँ को छ? त्यहाँ प्रमुख प्रतिपक्षी दल पनि छ। यसरी बनाइएको हो नि त संवैधानिक परिषद। अनि यो संवैधानिक परिषदको बनोट फेर्नका निम्ति योभन्दा पहिलाको सरकारले पनि त्यो गडबडी गर्यो। यो त नयाँ काम गर्छ आएको सरकार पनि, किन उसले कसरी सोचिरहेको छ? अघि भनेको जस्तै कानुनले शासन, मसँग कानुन लिने अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन। नेपालको संविधानको धारा 34ले धारा 17ले सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। यो कसैको सनकले खोसिन्छ, यो कसैको लहरले खोसिन्छ। यो मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ। यो अघि पनि कुरा भयो, अघि राजेन्द्र दाइले भन्नुभयो, लक्ष्मण दाइले भन्नुभयो, यसभित्र व्यापक सुधार चाहिएको छ। म त्यसको बारेमा पनि चर्चा गर्छु अहिले। व्यापक सुधार चाहिएको छ, तपाईँहरूले भोलि छलफल गर्नुपर्छ त्यसको बारेमा। हामी राजनीतिक दलहरूले पनि ट्रेड युनियनसँगको सम्बन्धको बारेमा, यसको बारेमा चाहिँ हामीले छलफल बहस गर्नुपर्नेछ। तर बच्चा केटाकेटी रोयो भनेर हाम्रो त्यही हाम्रो चलेको आहान जस्तै केटाकेटी रोयो भनेर त्यो बाटासहित फालिदिने हो र? हाम्रो कन्स्टिट्युसनभित्र चाहे त्यो सुकुम्बासीको विषय होला, चाहे त्यो अहिले दलितको आवासको हकको विषय होला, चाहे ट्रेड युनियनको विषय होला, हो त्यो संविधानमा लेखेका कतिपय कुराहरू कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा त्रुटिहरू भएको छन्, नभएको होइन, कमजोरीहरू छन्। ती कमजोरीहरू सच्याउन सुधार्नु नै पर्नेछ। तर यो सबै कुराहरूको सन्दर्भमा मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गबाट जसरी सोचिएको छ यो उपयुक्त छैन। त्यसैले म सरकारलाई आग्रह गर्छु, तपाईँहरू बहुमतले नै सरकार बनेको, कानुन बनाउने अधिकार छ, त्यो कानुनले नै शासन गर्ने हो। तर कानुन बनाउने अधिकार असीमित छैन, त्यो सीमित छ, त्यो बाँधिएको छ, त्यो संविधानले बाँधिएको छ, अन्तर्राष्ट्रिय कानुनले बाँधिएको छ, अभ्यासले बाँधिएको छ, अनुभवले बाँधिएको छ, त्यो न्याय र विवेक पुर्याउनु पर्ने सरकारको जिम्मेवारीले बाँधिएको छ। सुशासनमा ठुलो परिवर्तन ल्याउने कुरा जुन कमिटमेन्ट छ त्यसमा हाम्रो पूर्ण रूपमा साथ छ। हामी त बसेर छलफल गर्न चाहन्छौँ, कतिपय कुराहरूको सन्दर्भमा सरकारलाई परेको अप्ठ्यारोमा हामी मद्दत गर्न चाहन्छौँ। हामीले त भनिरहेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ। सङ्घको सरकारले सुरु गरेको सुशासनको यात्रामा प्रदेशको सरकारलाई पनि मिसाउनुपर्छ, स्थानीय सरकारलाई मिसाउनुपर्छ, सुशासनको एउटा महाअभियानै चलाउनु पर्नेछ। कहाँ कहाँ गर्ने हो? सँगै काम गर्ने हो, परिणाम दिने हो, किनकि हाम्रो पनि कमिटमेन्ट त्यही हो। हामीले मिलेर पनि गर्ने हो, सरकारले लिड गर्छ, उसको जिम्मेवारी हो। हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ, तर प्रायोरिटिज ठिक गर्नु पर्यो भन्ने कुरा हो। हामी यो बेलामा कसले कतातिर फर्केर फोटो खिच्यो हाम्रो कन्सर्नको विषय होइन, तर हाम्रो विषय के हो भने यो बेलामा हामी ठिक ढङ्गले परिणामहरू आओस् भन्ने हामी चाहन्छौँ। भारत सरकारले भर्खर मात्र चियामा लगाइदिएको करको कारणले गर्दाखेरि हाम्रो चिया यत्रो मजाले बल्ल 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 एउटा उद्योग बन्दै थियो, चौपट होला जस्तो। चिनको सरकारले अहिले नाकामा गएर हेर्नु त, दिनमा चाहिँ 50औँ गाडी छोड्नुपर्ने ठाउँमा 4वटा 5वटा 6वटा 7वटा गाडी छोडेर बसेको छ। किन मलाई थाहा छैन। ऊ आज भर्खर न्युज पढ्दै थियौँ, भारत र चिन मिलेर छलफल गरेर लिपुलेकबाट उहाँ खुल्यो उता मानसरोवर जाने बाटो। यहाँनिर होला नि त हामी सबैजना सँगै आउनुपर्ने, सँगै बस्नुपर्ने, सिङ्गो नेपाल एक ठाउँ उभिएर कुरा गर्नुपर्ने होला नि त, भारतसँग पनि चिनसँग पनि। हामीले प्राप्त गर्नुपर्ने सहुलियत प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गरिरहेका छैनौँ। यी होला नि त अहिलेका रियल कामहरू, यी होला नि त अहिलेको समस्याको समाधान गर्नुपर्ने कुराहरू, यी हुनुपर्ने होला नि त अहिलेका प्रायोरिटिजहरू। त्यसले मेरो सरकारलाई अनुरोध छ यो बेलामा विनम्रतापूर्वक र खबरदारी पनि हो यो, किनकि अपोजिसन पार्टीको पार्टी सभापतिको रूपमा मैले सरकारलाई कुरा भन्नुपर्छ। म विनम्रतापूर्वक भनिरहेको छु, तपाईँहरूसँग बहुमत छ, सरकार तपाईँहरूले सञ्चालन गर्ने हो, हामीले तपाईँहरूलाई मद्दत गर्ने हो, हामीले मद्दत गर्छौँ नै। हामी हिजोको जस्तो यो 51 सालको जस्तो होइन, यो हामी सरकारले यो गर्यो सडकमा आऊ, सरकारले त्यो गर्यो सडकमा आउँदैनौँ। हामी यहाँनिर अप्ठ्यारो पार्नुपर्छ कि पार्दैनौँ। त्यसरी हामी कन्स्ट्रक्टिभ रोलै गर्ने, हामीले मद्दतै गर्ने हो, किनकि हामी परिणामै दिन चाहन्छौँ। र 5 वर्षपछि हामी पिपलको बिचमा जाँदै गर्दाखेरि हाम्रो अपोजिसनकै रोलका रूपमा हामीलाई ठिक ढङ्गले हामीले काम गरे कि गरेनौँ भनेरै जज गरिदियो भनेर जान्छौँ हामी। त्यस कारणले गर्दा यो ड्युटी हाम्रो हो, हामीले भन्नुपर्नेछ। यो बेलामा न्याय गर्ने काम, विवेक पुर्याउने काम, प्रत्येक एउटा नागरिकको आत्मसम्मान राख्नुपर्ने काम सरकारको काम हो। यसमा ध्यान जाओस्। संविधानले दिएको अधिकार, ट्रेड युनियनको अधिकार, सङ्घ सङ्गठन खोल्न पाउने अधिकार, त्यो अधिकार मास्न मैले पाउँदिनँ, चाहेर पनि पाउँदिनँ, सक्दिनँ भन्ने कुराको हेक्का सरकारलाई होस्। यसभित्र सुधार गर्नुपर्छ, सुधारको पक्षमा काम गर्नुपर्छ र सुधारको पक्षमा सबैजना छ। यहाँ निजी क्षेत्रसँग के सुधार गर्नुपर्नेछ? निजी क्षेत्रलाई भिक्टिम होइन, निजी क्षेत्रलाई पार्टनर मानेर छलफल गरौँ न। ट्रेड युनियनमा सुधार गर्नुपर्नेछ, ट्रेड युनियनभित्र समस्या छ, निजामती सेवाभित्र कसरी लाने, के गर्ने, थुप्रै विषयहरू छन् नि, हाम्रो पनि आफ्ना दृष्टिकोणहरू छन्। यी विषयहरूका सन्दर्भमा बोलाउनुहोस् न। चुनावमा हामी हार्यौँ, गर्ने के त अब? एउटा उपाय छ चिन्ता गर्ने। चिन्ता नेगेटिभ कुरा हो, चिन्ताले समाधान दिँदैन, रुवाबासीले काहीँ पनि पुऱ्याउँदैन। साथीहरू त्यसै रुवाबासी गर्नुभयो। अस्ति एक ठाउँ म यति दुःख गरेर, यति मेहनत गरेर, अलिकति यो हेल्थ इस्युज भएको हुनाले गर्दाखेरि 6-8 महिना मेहनत गरेर 10-12 किलो वेट घटाएर चिटिक्क परेर गयो भन्ठानेको, जसले भेट्यो भने पनि गाला समातेको छ, बर्बाद भयो, दुब्लायो, सकियो भनेको छ, तपाईँ चिन्ताले सकिनु भनेको छ। त्यो खास के छ भने त्यो भन्ने मान्छे चिन्तामा खर्लमा डुबेको छ। अरे बाबा, एउटा इलेक्सन आयो, हारियो, अगाडि बढ्यो, सकियो, इलेक्सन सधैँ जितिन्छ भन्ने छ र? योभन्दा पहिला थुप्रै जित्यो, अहिले हारियो, फेरि जितिन्छ नि त। पार्टीको जीवनमा आउँछ भने व्यक्तिको जीवनमा आउँछ। राजनीति गर्ने मान्छे हुँ म, एउटा राजनीतिक पार्टीको कार्य, त्यो पनि नेपाली कांग्रेस पार्टीको, अघि लक्ष्मण दाइले भन्नुभयो, नेपाली कांग्रेस पार्टीको सभापति हुँ म। मलाई मान्छेले बाटोमा भेटेर सकिसक्यो, अरे बाबा, बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हाल्न पाउने भाग्यमानी हुँ म। त्यो सानो जिम्मेवारी हो, डर छ बरु मलाई, यो जिम्मेवारी मैले निर्वाह गर्न सक्नु सक्दिनँ भन्ने कुराको। तपाईँ कांग्रेस सभापति हुनुभएको छ, सम्हाल्नुहोस्, गर्नुहोस्, हिँड्नुहोस् भन्नुपर्ने ठाउँमा च्याप्प गाला समातेको छ, बर्बाद हो, सकियो, चुनाव हार्यो। मैले त्यो साथीहरूलाई भन्छु, भाइ चिन्ता होइन, हामीले गर्ने भनेको चिन्तन। चिन्ता र चिन्तन दुईवटा फरक कुरा हो। चिन्तन पोजिटिभ कुरा हो। चिन्तनले आफैभित्र पनि आफू मलाई आफै मैले आफूलाई आफूलाई पनि सोध्नुपर्ने छ, कहाँनिर कमजोरी हो? कमजोरी मेरो पनि छ, किन म पनि जिम्मेवारीमा थिएँ, लामो समयदेखि छु, कहाँ भयो होला? एज अ पार्टी पनि हामीले सोच्नुपर्ने छ। म ट्रेड युनियन आन्दोलनलाई पनि त्यही कुरा भन्न चाहन्छु। आज एउटा सरकारले म ट्रेड युनियनको खारेज गरिदिन्छु, त्यो म यसको बारेमा लामो समयदेखि साथीहरूलाई भनेको छु, जुन कुरा हुँदै हुँदैन, गर्नै सक्दैन, त्यो विषयको बारेमा चाहिँ विषय पनि यसका बारेमा बुझाउने कोसिस गरौँ भन्ने नै हो। तर यो भन्दै गर्दाखेरि आम रूपमा श्रमिकहरूको बिचमा चाहिँ जुन जबरजस्त रूपमा चाहिँ ल किन कसरी भन्ने कुरा जुन आउनुपर्ने हो, जसरी आउनुपर्ने किन आइरहेको छैन, के कारणले गर्दाखेरि होला? हामीले सही ढङ्गले उनीहरूको प्रतिनिधित्व गर्न सकिरहेका छौँ कि छैन? र पार्टीभित्र भएका कतिपय कमजोरीहरूलाई हामी सुधार्न चाहन्छौँ। हामी यहाँभित्र हाम्रो यो सत्ता लिप्साको कारणले गर्दाखेरि गएका वर्षहरूमा हामीले नगर्नुपर्ने थुप्रै कुराहरू गरेका छौँ, त्यसलाई धोइ पखाली गरेर सफा गरेर आउनुपर्नेछ। गर्नुपर्ने कतिपय कुराहरू चुकेका छौँ, त्यसलाई समीक्षा गरेर जानुपर्नेछ। हामी आफू पनि चिन्तनको क्रममा छौँ, समीक्षाको क्रममा छौँ, सुधारको यात्रामा छौँ। म नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई पनि यसका निम्ति हार्दिक अनुरोध पनि गर्छु, शुभेच्छा पनि प्रकट गर्छु, म विश्वास व्यक्त गर्छु। मलाई नेपाल ट्रेड युनियन कङ्ग्रेसको लिडरसिपप्रति पूर्ण रूपमा विश्वास छ। नेपालको ट्रेड युनियन आन्दोलनको लिडरसिप गर्ने यत्रो ठुलो लिगेसी लिएर आएको छ। यो सुधार हुन्छ, गर्छ र सरकारसँग यो बेलामा चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेसले अरू ट्रेड युनियन कङ्ग्रेस साथीहरूलाई पनि, अरू श्रमिक आन्दोलनका साथीहरूलाई पनि मिलाएर सरकारलाई यो हामी को हौँ, हामीलाई संविधानले दिएको अधिकार हक के हो भन्ने कुरा मजाले बुझाउन सक्ने सामर्थ्य राख्छ भन्ने कुराको म विश्वास गर्छु। अहिले कतिपय कुराहरू नबुझेको जस्तो भए तापनि समयक्रममा उहाँहरूले बुझ्नुहुनेछ, हामीले बुझाउनेछौँ।